ओके, यहाँहरू सबैजनालाई नमस्कार। विद्यालय निरीक्षक साप्ताहिक नमुना परीक्षा सेट 11 मा यहाँहरू सबैजनालाई स्वागत छ। एक्जाम गर्नुभएको छ, दिनुभएको छ, चेक गर्नुभएको छ है। यसलाई रियलमा ठ्याक्कै के भयो भन्ने कुरा हेरौँ। अब यस्तो पहिलो प्रश्नमा यहाँ यस्तो छ। आजको पहिलो प्रश्नमा यो क्वेसन सिक्वेन्समा लुक एट the series भनेको सिरिज भनेको यहाँ यस्तो दिएको छ, सजिलो रहेछ यो चाहिँ। यसमा लेटर रोमन पनि छ, नम्बर पनि छ कि त्यसमा के देख्नुभयो? यो 6 भयो, यो 5 भयो। अब यहाँ के हुन्छ त? 4 भनेको आइबी भएन, यो आइबी भयो, अनि यहाँ आइआई थर्ड नै छ। अनि यहाँ के भयो? 10 11 12 आइबी भयो। आन्सर सकिहाल्यो। एकदम इजी क्वेसन पऱ्यो सुरुमा, एकदम सजिलो प्रश्न परेछ। ठिक छ। अब यसमा नेक्स्टमा does not belong to the other भन्छ, अरूमा नमिल्ने कुन हो? एक्साइट, फ्लोरिस, प्रोस्पर, थ्राइभ। यो त अप्सन ए आउट भयो। अरू सबै के हो भन्नुहोस् त? अरू सबै तपाईँको राम्रो प्रस्पर हुने समृद्धि टाइपको शब्द भयो, सिनोनिम भयो। एक्साइटभन्दा अरू सबै एउटै सिमिलर मिनिङ हो। राम्रो हुने शब्दमा भयो, समृद्धिको कुरा भयो, सिनोनिम भयो। यो चाहिँ एक्साइट भनेको फरक हो त्यो है, यो अरूभन्दा डिफ्रेन्ट यो भयो। अब यसमा 33मा के छ भने नि, भर्ब भनेको इन्थुजियाजम, यो भनेको सिनोनिम हो। यसको सिमिलर मिनिङ हो भने सिमिलर मिनिङ भएकै खोज्नु पर्यो हो। डेभोसन भनेको यसमा रेभरेन्स भनेको यो भक्ति हो कि, भक्ति हो। यो दुईवटा सिमिलर मिनिङ हो, भक्ति भनेको। तपाईँ मिलाउनु भएको छ, हेर्नुहोस् त के छ यसले, के भन्छ? स्टेटमेन्ट छ all mangoes are golden in colour भन्छ। अल म्याङ्गोज, यसलाई यसो गर्नु है, अल म्याङ्गो जति छ नि, all mangoes are golden in colour भन्छ। सबै म्याङ्गो के छ भने all mango are golden in colour, golden colour छ, गोल्डन कलर छ। No golden colour things are cheap. Golden colour things चाहिँ चिप भनेपछि यो मेन म्याङ्गो भनेको गोल्डन कलरभित्र पर्छ। No golden colour are cheap भनेपछि चिप भनेको बाहिर पऱ्यो, यो एरियामा यो परेन। नो भनेको बाहिर, डिफ्रेन्ट। यो फिगर आयो। यो पछि हामीले के गर्नु पऱ्यो भने अल म्याङ्गोज are cheap भन्छ। अल म्याङ्गोज are cheap हुँदै हुन्न, किनभने गोल्डन कलर जति चिप हुन्न, गोल्डन कलर सबै म्याङ्गो नै गोल्डन कलरभित्र छ भनेपछि यो अल म्याङ्गो are cheap भन्ने भएन, यो त बाहिर छ, डिफ्रेन्ट छ। Golden colour mangoes are not cheap हो, golden colour are not cheap, ठिक छ, चिप होइन भनेको छ। यही no golden colour are cheap भनेपछि यसै पनि एनालाइसिस गर्ने बित्तिकै सिधै पनि अप्सन बी आन्सर हो है। No golden colour are cheap भनेपछि त यही भनेको त नि, golden colour are mangoes are not cheap, ठिक छ, कन्क्लुजन सेकेन्ड हो। यो तपाईँले मिलाउनु भयो, यो भयो। मिनिङफुल सिक्वेन्स एरेन्ज गर्ने कुरा चाहिँ के छ भन्दा नि, फ्यामिली छ, कम्युनिटी छ, मेम्बर छ, लोकालिटी छ, कन्ट्री छ। सबभन्दा पहिला त अप्सनबाट हेऱ्यो भने सबभन्दा पहिला मेम्बर, ठिक छ, मेम्बर सबैमा रहेछ। अनि मेम्बर पछि के फ्यामिली, 3 1 3 1 त सबैमा छ। अनि त्यसपछि यहाँ के छ, 2 छ। कम्युनिटी, कन्ट्री लास्टमा हुन्छ, लास्टमा 5 चाहिँ चाहियो, लास्टमा 5 चाहियो भनेपछि यो त भएन हो। यहाँ कम्युनिटी छ, अनि लोकालिटी छ, अनि कन्ट्री छ। अप्सन ए नै राइट भयो। पहिला मेम्बर, मेम्बर पछि के आउँछ? फ्यामिली बन्यो, फ्यामिलीहरूको ग्रुपमा के कम्युनिटी बन्यो, कम्युनिटी पछि लोकालिटी बन्यो, बल्ल कन्ट्री। लोकालिटी भनेको तपाईँको स्थानीय टाइपको के कम्युनिटी एउटा समुदाय भयो, त्योभन्दा आसपासको अरूलाई लोकालिटी भन्छ। त्यो भनेको झन् ठुलो एरिया रहेछ, त्योभन्दा ठुलो कन्ट्री। अप्सन ए राइट छ। 36मा के यस्तो छ, यो रेक्टेङ्गलको ट्रेन नर्सेस हो, यो सर्कल भनेको म्यारिड हो, म्यारिड पपुलेसन। यो भनेको नर्सेस इन हस्पिटल, हस्पिटल भनेको नर्स एन्ड ट्रायङ्गल हो, ट्रेन हो भने रेक्टेङ्गल नै चाहियो। अब क्वेसनले के भन्छ, if the hospital management requires only married चाहियो, म्यारिड भने सर्कल त हुनु पर्यो, ट्रेन नर्सेस, ट्रेन पनि चाहियो, train nurses for operator theatre भनेको छ हो। यसमा हेर्नुहोस् त, भने हस्पिटलको लागि भयो नि त। अब यसमा म्यारिड चाहियो, सर्कल चाहियो, ट्रेन नर्सेस भनेको रेक्टेङ्गल पनि चाहियो। सर्कल र रेक्टेङ्गल कमन भनेको सर्कल र रेक्टेङ्गल कमन यहाँ छ, 6 र 5। अब क्वेसनले के भनेको छ यहाँ, फर अपरेटर थिएटर भन्छ। अपरेटर थिएटर भन्ने के हो, इन हस्पिटल भनेको ट्रायङ्गल पनि छुनु पर्यो, ट्रायङ्गल पनि छोएको अप्सन के भयो त्यहाँ, यो भयो 5 भए, सबै कमन चाहिँ 5 छ है। ठिक छ, यसरी गर्नुहोस्। नेक्स्टमा हेऱ्यो भने यस्तो छ, क्वेसन मार्क के गर्छ यहाँ त यो मिलाउनु भयो पक्कै। के गरेको, 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, जोड्यो भने 20 आउँछ। 3 को स्क्वायर 9, 9 को स्क्वायर 81, 81 प्लस 9 जोडेर 90 आयो। 5 को स्क्वायर 25, 1 स्क्वायर 1, 25 1 त्यहाँ 26 आयो, 26 अप्सन बी राइट एन्सर हो, अप्सन बी राइट एन्सर हो। 38मा यसमा के छ हेर्नुहोस् त, मिलाउनु भएको छ भने हो ठिक छ, गुणन गरेको भन्नुभएको छ, thank you. 3 into 5 15 चौको 60, त्यसो भए 7 पञ्चे 35 चौको 140 हो भने 4 चौको 16 भनेपछि यहाँ कति भयो, 4ले त 64 भयो, 6ले 6 चौको 24 चौको 96, 6 चाहियो। ल यो क्वेसन हेर्नु त के छ भने, a bus starts from city X, number of women in the bus is half the number of men रे। नम्बर अफ वुमन भनेको र मेन हिसाब गऱ्यो भने half the number of men भनेको woman is half the number of मेनको main 2x भए वुमन कति छन्, यसको हाफ भनेको एक्स छ, यसको आधा। 10 men leave the bus, 10 जनाले बस लिभ भनेको मान्छेले 10 जनाले बस लिभ गरे, एन्ड 5 वुमन इन्टर, 5 जना वुमन थपिए, कति भयो, एक्स प्लस 5 भयो, यो 2x minus 10 भयो। Now the number of men and women are equal, के भयो अरे त्यसपछि बराबर भयो अरे। यहाँबाट एक्स निकाल्नुहोस्, how many passenger enter in a bus भन्छ, कति छिरे बसमा भनेको सुरुको निकाल्नु पऱ्यो। त्यसो एक्स कति आउँछ भन्नुहोस् त, हिसाब गरौँ न, 2x x minus 2x भनेको माइनस एक्स आउँछ, माइनस 10 उता जाँदा माइनस 5 माइनस 15 हुने भयो। एक्सको मान 15, एक्स 15 के बुझ्नु, सुरुको निकाल्नुहोस् न। वुमन 15 जना रहेछन् सुरुका, यसको डबल 30 जना मेन रहेछन्, त्यसो टोटल कति भयो त भन्दाखेरि 30 प्लस 15 कति 45, 45 जना सुरुमा रहेछन्। अप्सन डी, चढ्ने प्लस झर्ने माइनस, अब अप्सनबाट गरे नि हुन्छ। 45 आयो नि, ल अहिले म यहीँ गरेँ, 45 आयो भने के गर्नु पऱ्यो 45मा भने मेन र वुमनमा मेनको हाफ वुमन भनेपछि त यो एकजना भयो, यो दुईजना, 3ले भाग लगाउनुहोस्, एक भागमा 15 पऱ्यो, वुमन 15 जना भए 30 जना के मेन छन्, अनि 5 जना मेन 10 जना झरे रे, 5 जना चाहिँ वुमन चढे रे, 20 बराबर 20 आयो। यसरी अप्सन हेरी हुन्छ। 15 10 यस्तो मेनको हाफ वुमन भनेको वुमनको डबल मेन भनेको एउटा वुमन एकजना भयो मेन दुई हो भन्दा जम्मा 3 भाग लगाउनु पऱ्यो नि त, एक्स र 2x आयो 3x भयो, एक भाग 15 आयो, अनि त्यसपछि भयो नि अप्सनबाट। ठिक छ त, तपाईँ यो गर्नु न है। 40मा a farmer built a fence around his square plot. Square प्लटमा his 27 fence poles on his side. उसले यसो गरेर How many poles did he need to all together? उसले 27वटा पोल बनाएर स्क्वायर प्याटर्न बनाउनु पर्यो। त्यसो यसो गर्नु पर्यो। 27वटा पोल भने 1 2 4वटा पोल यहाँ हो भने नि 27 बनाउन नि यहाँ 25वटा चाहिन्छ कि अरू, यो एउटा यो एउटा 27 भयो नि। यहाँ पनि 25 चाहिन्छ कि होइन, 26 27, यहाँ नि 25 चाहिन्छ, 26 27। बुझ्नुभयो? चारवटा पोइन्ट त कमन हुन्छ नि त नि, त्यही भएर के भयो 25 26 27 25 26 27 25 26 27। त्यसो भए 25 चौको 100, 100 प्लस यो चारवटा पोइन्टको चारवटा भनेको 4, 100 प्लस 104। नभए यसो गरौँ न, 27 इन्टु स्क्वायरमा भने सबै 4L हो, 108 हुन्छ। 108मा चारवटा कमन हुन्छ, डबल हुन्छ नि त यसरी गर्दा 27मा त, त्यही भएर 4 घटाउनुहोस्, 104 हुन्छ। जसरी गरे नि हुन्छ। स्क्वायर भनेको वर्ग के यस्तो भयो क्या, यहाँ सबैतिर 27 आउने गरेर राख्ने भनेपछि त यहाँ 27, यहाँ 27, यहाँ 27 भनेर तपाईँले 108 भन्ने होइन, किन यो पोइन्ट त के छ त कमन आउँछ नि त चारवटा, यो बाहेक त 25 25 चारवटा 25 100 अनि प्लस 4। ओके ठिक छ। ल यसमा हेर्नुहोस् त के छ, म्यासेज गर्नुहोस् त। ठिक छ। 40% adult are illiterate, 85% children are literate. अब यहाँ के बुझ्नु पर्यो भने if the ratio of the adult to that of children is 2:3, adult 2 भए चिल्ड्रेन 3 छन्। हेर्नुहोस् यहाँ 40% एडल्ट are illiterate, सोधेको छ क्वेसन लिटरेट 7 सोधेको छ, आफैमा टोटललाई 100 मान्नुहोस्। टोटल आफैमा 100 हो भने के गर्नु पर्यो भने 40% इलिटरेट हो भने 60% लिटरेट हो, 100मा घटाएको, ठिक छ। अनि त्यसपछि 85% चिल्ड्रेन लिटरेट, यो त अलरेडी लिटरेट नै छ, इन्टु 85 भयो। लिटरेट चाहिएको लिटरेट चाहिँ के गर्नु, टोटलमा 100 मानिरहेको छु, 100 मानेको बित्तिकै के हुन्छ भने यो 3 प्लस 2 भनेको 5, टोटल 5 भागमा यो 2x भयो, यो 3x हो, टोटल 5x काटिन्छ। पर्सेन्टलाई इन्टु 100 गर्नु नगर्नु यहाँ, किनभने मैले बेसै 100 मानेको छु भने त्यो आफैमा पर्सेन्ट हो। यसको हिसाब गर्नु कति आउँछ भन्नुहोस् त। यसले 12 पञ्चे 60, 17 पञ्चे 85, 17 त्यहाँ 51, 12 दुना 24, 51 प्लस 24 कति 75 आयो। क्यालकुलेसन गर्नुहोस् त, 75 आउँछ। 120 र गुणा गरेर काट्नु, नभए कहिले खालि बाटो हुनुभयो भने यसरी गर्नु पाइन्छ कि तपाईँहरूले। जस्तो कस्तो भयो नि, यसमा 5ले 5 12 60, 5 17 85 दुवैतिर गर्नु त नि, 12 दुना 24 यहाँ 17 त्यहाँ 51, 51 प्लस 24 75, यसरी भन्नु पाइन्छ है, 51 यसरी भन्नु पाइन्छ, ठिक छ। यसरी हो। K is 40 meter south west of L भन्छ। साउथ वेस्ट भनेको के हो त मलाई थाहा छ नि, तपाईँ झुक्यो भने यो म्याप बनाउनु कि यसमा यो म्याप बनाउने चाहिँ नर्थ साउथ इस्ट वेस्ट बनाउनु, ठिक छ। यो साउथ वेस्ट हो कि होइन, यो साउथ इस्ट हो कि होइन, यो नर्थ इस्ट, यो north west. K is 40 meter south west of L, K is 40 meter south west of L भनेको यलको 40 मिटर साउथ वेस्टमा, यल हो भने यसको 40 मिटर साउथ वेस्टमा को छ रे L. K is 40 meter south west of L भनेपछि अफ यल कसको, एलको, यलबाट साउथ तल वेस्ट लेफ्ट ह्यान्ड जाने यसरी। नभए यो हेर्नु 40 मिटरमा को छ, K is 40 meter south west of L, L हो भने यो के हो, M is 40 meter south east of L, south east भनेको त यसरी योतिर आउनु पर्यो, साउथ भनेको तल, इस्ट भनेको राइट जाने, यता जाने, को चाहिँ भन्नुहोस् त, एम चाहिँ 40 मिटर नै छ। त्यसो भए मलाई भन्नुहोस् त, यो 40 पछि यो त 90 डिग्री हुन्छ हेर्नुहोस्। Then M is unit direction of K भन्छ, एम चाहिँ Then M is in which direction of K? के को कुन डिरेक्सनमा एम छ भन्नुहोस् त? स्ट्रेट लाइनमा भयो नि त। स्ट्रेट लाइनमा यहाँ के छ, यहाँ एम छ भने M is in which direction of K, के को कुन डिरेक्सनमा? इस्टमा, राइटतिर भएपछि इस्टमा भयो। अप्सन राइट आन्सर भयो। ठिक छ, ठिक छ, राम्रो। ट्रेन अलवेज ज्याज भन्छ, ट्रेनसँग नभई नहुने कुरा के हो? A train always has engine, major part यहाँको। अ पेन अलवेज ह्याज, पेनसँग नभई नहुने के हो यहाँको? नि भयो भने पेन जस्तो नै भयो भने त्यो काम भयो। मेजर पार्ट हुन्, चाहिनेहरू पनि हुन्, तर मेजर वान के हो भन्ने चाहिँ कुरा हो। Engine. If air is called green, air is called green, green is called blue, यसरी कोड गरेको छ भने यस्तोमा यसो गर्नु, अरू केही दुःख नगर्नु। लास्टमा जानु के सोधेको छ? What is the colour of clear sky भन्छ। क्लियर स्काई भनेको स्काईको रियलमा के हुन्छ नि त? क्लियर स्काईको कलर रियलमा कस्तो हुन्छ? आकाशको रङ कस्तो हुन्छ? निलो हो कि नि, ब्लू हो कि नि? रियल स्काई कलर चाहिँ क्लियर स्काईको रियल कलर ब्लू हो नि त। पहिला रियालिटी चिन्ने, त्यसको कोड खोज्ने। क्लियर स्काई भनेपछि स्काईको रियल कोडमा स्काईको रङ कस्तो हुन्छ? आकाशको रङ निलो हुन्छ। निलो कोड के हेर्नुहोस् त, हेर्नुहोस् त के छ यसमा? Clear sky, blue is called sky भनेपछि यति हेर्नुहोस्, रियलमा आकाशको कलर कस्तो हुन्छ? ब्लू हुन्छ। कलर अफ क्लियर स्काई भने के हो? आकाशको रङ कस्तो? निलो हुन्न। निलो कोड के हेर्नुहोस् न, निलो कोड के हो? ब्लू is called sky भनेको चाहिँ स्काई। फेरि स्काई is called yellow भन्दै पछि जाने होइन नि। Blue real sky, colour of real sky. किन झुक्किनु यसमा? आकाशको क्लियर नहुने हुन्छ, कलर अफ स्काई हो कि? आकाशको रङ निलो होइन, निलो कोड के छ? स्काई कोड गरे नि त। ल ठिक छ, बी अप्सन। ल ठिक छ, बुझ्यो भन्नुभएको, thank you. यसमा इक्वेसन is incorrect रे, which two sign should be interchange the correct equation भन्छ। इक्वेसन गलत छ अरे, कुन दुईवटा साइन चेन्ज गर्दाखेरि एन्सर यो सही आउँछ भन्छ। यसलाई अप्सन चेक गर्नु, अरू विकल्प यसको भएन। त्यसो भए यहाँ हेरौँ है त, यस्तो क्वेसन यस्तो छ, 1 divide 14 into 30 plus 20 minus 10 equal to 12 छ। अब कुन ल ए चेन्ज गरेर मानौँ, ए चेन्ज गर्दा के हुने भयो भने माइनस र प्लस चेन्ज गर्ने के हुन्छ? यो 1 divide 14 into 30 plus र माइनस चेन्ज गर्यो भने के हो? प्लसलाई माइनस बनाउनु पऱ्यो, माइनसलाई प्लस बनाउनु पऱ्यो। अब यो 12 आउँछ त, हेर्दै थाहा हुन्छ, पहिला डिभाइड गरिन्छ, 1/14 इन्टु 30, यो रिजल्टको भ्यालु नै पोइन्टमा आउँछ। यो अप्सन ए हुँदैन। बीमा जाउँ है त, डिभाइड इन्टु चेन्ज गर्दा हुन्छ त, 1 डिभाइडलाई इन्टु गर्नु पऱ्यो, 14 इन्टुलाई डिभाइड गर्नु पऱ्यो, अरू कन्सटेन्ट प्लस 20 माइनस 10। यो 14/30 यसको भ्यालु नै पोइन्टमा आउँछ, 12 आउँदैन, हेर्दै थाहा हुन्छ प्याटर्न। त्यसो सी हेरौँ, सी नभए डी हुन्छ, लास्टमा रहेछ कि होइन। तपाईँले यसमा सीमा इन्टु एन्ड माइनस भनेको इन्टु माइनस चेन्ज गर्ने रे, डिभाइड 14 इन्टुलाई माइनस बनाउनु पऱ्यो, प्लस 20 माइनसलाई इन्टु बनाउनु पऱ्यो 10। यो के छ? 1/14 30 20.200 भइहाल्छ, अनि यसको रिजल्ट 212 आउँदैन, डी नै भयो भने लास्ट सी नभए डी त 100% हुनु पऱ्यो, डी नै आन्सर हुनु पऱ्यो भने चाहिँ डीमा के छ? प्लस र डिभाइड है त, प्लस र डिभाइड भने के? 1 प्लस 14 इन्टु 30 प्लसलाई डिभाइड 20 माइनस 10, 12 आन्सर आउनु पऱ्यो। हेरौँ, चेक गरौँ त्यो मैले हेर्दैछु, 12 एन्सर आउँछ त। 12 एन्सर आउने भनेपछि पहिला डिभाइड छ, 1 प्लस 14 इन्टु यहाँ कति 30 बाई 20 भनेको 3/2 आउँछ काटेर, हो कि होइन? माइनस 10, 2 7 जा 1 प्लस 7 यहाँ 21 माइनस 10, 22 माइनस 10 कति भयो 12, सरी 12 आयो। हाम्रो माथि कति थियो त? 12 आउनु पर्ने थियो है। अप्सन डी आन्सर है। अलिकति चेक गर्नुपर्छ है, यसले अलिकति टाइम लिन सक्छ यो क्वेसन, हेर्नुहोस् न है, यसमा अलिकति टाइम लिन सक्छ हेर्ने, बुझ्नुभयो नि? ल चेक गर्नुपर्छ। रोटेसनको गुण भनेको छ नि, रोटेसन गर्दा कस्तो हुन्छ भने नि, रोटेसन गर्दा एउटा सिस्टममा गर्नुपर्छ। के झुक्किनु भएन भने अब यो तपाईँको यो दुईवटा अपोजिटमा छ कि छैन एरो, यो दुईवटा एरो अपोजिटमा छ, यो दुईवटा एरोले एक आपसमा फेस टु फेस हेरेको छ, हो कि? त्यसो भए यसमा यो दुईवटा एरो चाहिँ एक आपसमा अपोजिट, किनभने यो ठ्याक्कै उल्टोमा छ, त्यसो भए एक आपसमा अपोजिट भयो। नभए रोटेट गऱ्यो भने यसलाई यता भयो यसलाई यता भनेपछि चुच्चो चाहिँ रोटेट गर्दाखेरि भेटाउन मिल्यो। जस्तो यसको ठ्याक्कै उल्टो भनेपछि तपाईँको यो एकछिन यो चुच्चो यता यो चुच्चो यता आयो, मैले यसलाई 180मा यसरी यता घुमाएँ भने यसलाई यता घुमाएँ यो भयो, अनि यसलाई उल्टो बनाएँ 180मा, यसलाई पनि 180मा यसको पनि उल्टो भयो, ठ्याक्कै उल्टोमा छ हेर्नुहोस्। यो प्याटर्न सेम छ, रोटेट भएन। अनि यसमा दुईमा हेऱ्यो भने यो र यो सेम छ, यो पनि सेम छ, दुइटै उल्टो छ, यो चाहिँ चेन्ज भएछ। हेर्नु त यहाँ फरक छ नि, हेर्नु है यो र योमा फरक छ कि छैन? योमा चाहिँ यहाँबाट यहाँ खाली छ, यो चाहिँ यहाँ निक्लेको छ, उस्तै देखिन्छ नि त्यहाँ, उस्तै देखिन्छ नि त्यहाँ। रोटेट गरेको चाहिँ यो चाहिँ हो, यो त त्यहाँ सेम देखियो नि त नि। यो यहाँ यस्तो छ, उस्तै देखिन्छ हेर्दाखेरि, यहाँ यो बाहिर आएको छ हेर्नु, ठ्याक्कै उल्टो भएको छ, यसलाई टर्न गरेर घुमाएको छ, रोटेट गरेर राखेको छ। यो चाहिँ यो त सेम छ, हेर्नुहोस् त, ए यो र यो सेम छ, यो रोटेट गरेको छ। दुई नम्बर भयो, दुई नम्बर भयो, ठिक छ। 47मा यस्तो छ है। 47को विषय कस्तो भन्दा नि, यो एक्स भन्ने फिगर छ नि, यसबाट कुन डाइस भन्छ भन्ने क्वेसन हो। Which of the following dice can be found by using the given sheet of paper X। त्यसो भए यसलाई के बाटो मान्यो भने अपोजिट फेस चिन्नुपर्छ। यसमा अपोजिट भनेको के भन्छ भने एउटा छोडेर पहिला स्ट्रेट लाइन, यसको अपोजिटमा यो अपोजिट फेस सँगै तपाईँको देखिँदैन, सँगै देखियो भने त्यो रङ हुन्छ। त्यसो भए यो सेतो खाली बक्सको अपोजिटमा यो सर्कल, यो सेतोको सेतो, यो कम्प्लिट वाइटको अपोजिट यो। त्यसो भए यसको मिनिङ के बुझ्नु पर्छ तपाईँहरूले भने यसरी आउनेको अपोजिट के हुने भयो भने यसको अपोजिटमा यो, यसको अर्थ के हो भने यसको अपोजिटमा यो, यसकोमा यो, यसकोमा यो, यसको मिनिङ यो र यो सँगै आउँदैन, यो र यो सँगै आउँदैन, यो र यो सँगै आउँदैन, अपोजिट फेस सँगै आउँदैन। अपोजिट त डाइसमा कहिले पनि नदेखिने हो, जुन देखिन्छ त्यो अपोजिट हुँदैन। त्यसो भए तपाईँ के गर्नु पऱ्यो भने यो राइट हुन्छ भन्ने कुराको बाटो हुँदैन, कहिले रङ हुन्छ भन्ने बाटो पनि छिटो हुनसक्छ। त्यसो जस्तो मलाई झट्ट हेर्नु न, यो 4 नम्बरमा नि यो र यो त के छ अपोजिट हो, तर यहाँ त एकै ठाउँ आइरहेछ, यो 4 त हुनै सक्दैन। जब 4 हुन्न भने 4सँग भएको त हुन सक्दैन नि त, 4ले छोएको हुँदैन। त्यसो आन्सर के भयो त? 1 र 3 भयो। रङ काटेपछि पनि एन्सर राइटको छिटो पुगिन्छ। यसरी प्र्याक्टिस गर्ने, कहिलेकाहीँ यसरी दिमाग लाउने क्वेसन दिएको हुन्छ तपाईँको अब्जेक्टिभ प्याटर्न हुँदाखेरि। अब हेर्नुहोस्, अब भएकोमा नै दुईवटा हुने जस्तो बढी भयो भने रिपिट जस्तो मानौँ, 1 र 3मा देख्नु भएकै छ हो। यसमा दुईवटा सेतोसँग एउटा सर्कल आएछ त दुईवटा यो भने एउटा सेतो आयो भनेपछि कम्प्लिटली एउटा अपोजिट त आयो, त्यही कारण दुई रङ भएको 4 पहिले छ, 1 र 3 ठिक छैन। दुईवटा हुने जस्तो त्यस्तो पनि डिरेक्सन पनि हेर्नुपर्ने हुन्छ अहिले।
ओके, 48मा हेरौँ न। हो, हुने यस्तो दुईवटा जुन त्यसको डिरेक्सन पनि हेर्नुपर्ने हुन्छ। यो त मिलाउनु भयो। के छ यहाँ र यहाँको कमन प्लस थियो, सेकेन्डमा जहाँ बाहिर क्रस भएर गयो नि त्यसको बाहिरपट्टि यहाँ चारवटा यसरी गोलो लगाएको छ। यो र यो कमन छ, कमनको बाहिर चारवटा गोलो लगायो। त्यसमा के भयो भने कमन कमन छ, जहाँ क्रस भएर गयो नि त्यसको बाहिर गोलो लगाएको छ, त्यसको बाहिरपट्टि। यो दुईवटा भएन, भित्रपट्टि छँदै छैन भनेपछि 2 नम्बर अप्सन हो, अप्सन बी राइट आन्सर। यो सबैले मिलाउनु भएको छ होला 49मा। यो चतुर्भुज है यो। यस्ता केही चित्रहरू तपाईँहरूले त्यहाँ विधिमा खासै यसलाई हाइलाइट गरेको छ नि, त्यही पनि यसो एकछिन हेरिराख्नुपर्छ। चतुर्भुज भनेको चारवटा लाइनले बनाएको चित्र हो। जस्तै यस्तो खाले के, जस्तै एउटा पोइन्ट यो भयो नि, यस्तै यस्तो खालको चारवटा के विभिन्न छ नि त्यहाँ, यस्ता खालको विभिन्न छ, यस्तो खालको यहाँ विभिन्न छ। हेर्नुहोस् यहाँ यस्तो खालको चतुर्भुज चार लाइनले बनेको कलेक्सनहरू जति छ नि यहाँ भएको सबै एक एक गरेर खोज्नु भने 11वटा आउँछ। यसलाई अरू ट्रिकले आउँदैन हेर्नुहोस्, यो टाइपको गर्नै पर्छ। कहिलेकाहीँ यो नेटमा राखेका यस्ता ओपन क्वेसनहरू कहिलेकाहीँ तपाईँले त्यहाँ निकालेर बुझ्नुभयो नि, चारवटा लाइनले बनेको यसरी चित्र जति खोज्नु 11वटा भेटाउनुहुन्छ। एबिसिडी सजिलो हुन्छ बुझ्नलाई। कतिपय कुरा यस्ता कुरो नेट इन्टरनेट भएका केही क्वेसनहरू चाहिँ ओपनली आइरहेको हुन्छन्, त्यसलाई घरमा समय भएको बेला बुझेर हेरे पनि इक्जाममा कहिलेकाहीँ हुबहु नै देखिन्छ। त्यो देख्दाखेरि यो भनेर चिन्नु पनि तपाईँको लागि कम्पिटिसनको लागि राम्रै मानिन्छ, किनभने कम टाइम छ तपाईँसँग। एक दुईवटा यस्तो हेर्नुपर्ने है त। अप्सन डी आन्सर 11वटा हुन्छ त्यहाँ। 50मा डिफ्रेन्ट फ्रम the rest भन्छ, कुन अरूभन्दा फरक छ भन्छ। यसो गर्ने यसलाई यो पात छ नि, पातलाई यसलाई एक, यसलाई एक गरेर दुई मान्नु के, यसलाई एक सम्झिनु के। त्यसो भए यहाँ माथि हेर्नु, तल 1 2 3वटा लाइन छ, एउटा पातलाई एक यसलाई दुई मानेपछि त दुईवटामा कति हुन्छ, 4 हुन्छ नि, यसलाई 4 भनेर बुझ्नुहोस्, एक बढी भयो। यहाँ 2 माथि 3, हाफ पनि छ नि त, एक अनि एउटा दुई 3 भयो, एक बढी भयो। यहाँ 1 2 3 4 5, 2 4 6 7, यहाँ 2 बढी भयो, 1 2 3 4 5, यहाँ 6, एक बढी भयो, यहाँ 4, यहाँ 5, एक बढी भयो। सबैमा एक बढी छ, तर यहाँ 5बाट 7 2 बढी हो, 2 भनेको 3 नम्बर एन्सर, 3 नम्बर एन्सर। सबैमा एक बढी छ, तर यहाँ कति छ, 2 बढी छ। यो भाग हेर्नु त कहाँ छ, यो भाग कहाँ देख्नुभएको छ तपाईँले? यहाँ यस्तो क्या, एकमा ठिक भन्नुभयो। यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, ए हो यहाँ छ कि छैन यो पोर्सन एकमा छ, लुकेको भने त्यही त हो नि, लुकेको खेल्ने भने कि अलिकति लुकाएर छेकेर राखेको। अब कुन भन्छ भन्छ यहाँ भएको यसलाई मिलाएर भनेपछि यहाँ भएको सबै आइटमहरू न, यहाँ त्यो बक्स नै छैन, यो चित्रै छैन, यहाँ पनि त्यो चित्रै छैन हो। यहाँ हेऱ्यो भने यो ट्रायङ्गलको साइजै मिल्दैन, सिधै 3मा हो कि होइन, 3मा यो भाग यहाँ छ, यो भाग यहाँ देख्नुभयो, अनि यो सर्कल माथिको टपमा भइहाल्यो, ट्रायङ्गल नै छ, अनि यो सानो चुच्चो ट्रायङ्गल नै यहाँ छ, 3 नम्बरमा छ। ल 3 नम्बरमा छ, ठिक छ हो। यसको वाटर इमेज भनेको छ, कन्सेप्ट लिनु पहिला। वाटर इमेज भनेको के कन्सेप्ट भने अप एन्ड डाउन हो, अप एन्ड डाउन, तलको माथि माथिको तल, यसरी। यहाँ हेर्नुहोस् है, यहाँ यो क्वेसनमा यसको अप एन्ड डाउन के हुने भयो भने यो तलको माथि माथिको तल जानु भनेपछि यसरी गएको एरोको अप एन्ड डाउन त के हुन्छ थाहा छ? यसरी एरो गएको छ भने अप एन्ड डाउन भनेको यो चुच्चो यहाँ जान्छ, एरो लाइन यता आउँछ, यसरी एरो जानु पऱ्यो। अप एन्ड डाउन भनेको तलको माथि यो लाइन यसरी जानु पऱ्यो, यसरी गएको लाइन एरो माथि भएको लाइन यो होइन, यो एरो मिलेन, यो दुईवटा छ, एरो माथि गएको छ, ठिक छ, एरो अप एन्ड डाउन यहाँ छ। डट यहाँ भएको बक्स यहाँ पुग्नु पऱ्यो, यहाँ भएको बक्स यहाँ पुग्यो, यहाँ पुग्यो, ओके।
यहाँ भएको डटको अप एन्ड डाउन यहीँ पुग्छ, यसा पुग्छ, यहाँ पुग्छ, तलको माथि सिधा। त्यसो भए तलको माथि यो त यहाँ तल पुग्दैन, यहाँनिर भएको डट चाहिँ यो बक्सभन्दा बाहिरै पुग्छ, यो बक्स हो, यहाँ भएको यहीँभन्दा बाहिरै पुग्छ। 3 नम्बर हो, अप एन्ड डाउन तलको माथि माथिको तल, ठिक छ। हेर्नुहोस् त, यो तिनवटा एकैतिर आयो, यो तिनवटा एकैतिर छ, यो तिनवटा एकैतिर छ, यहाँ चाहिँ दुईवटा छ, एउटा अर्को उल्टो भएर क्या, यहाँ सबै एकैतिर छ, तिनटै एउटै डिरेक्सनमा मुभ गरेको छ। तर यहाँ के छ भने हेरौँ, दुईवटा एउटा छ, अर्को फरक भयो, त्यस कारण 4 नम्बर आउट भयो। 4 भनेको अप्सन डीमा छ। 5को अनफोल्डेड फर्म अफ जेड भन्छ। अनफोल्डेड फर्म यस्तो गर्नुहोस्, पहिलो कुरा यो हुनलाई यो चित्र त हुनु पर्यो अहिले पनि, यो चित्र भएको त तपाईँको यो प्याटर्न त यहाँ एकमा छैन, यसै काट्यो, अरू सबैमा छ। अब अनफोल्डेड भनेको कस्तो भने यसलाई यता ल्याएको रहेछ, यतापट्टि यता ल्याएको भनेपछि यतापट्टि आउने, यतापट्टि भएकोलाई उता फोल्ड गरेर रहेछ भनेपछि हामी के बुझ्नु पऱ्यो भने नि, उता जाने भनेपछि पहिलाको रूप त कस्तो हुनु पऱ्यो, यो डिजाइनमा आउनु पऱ्यो, यो त होइन, यो उता जाँदा त्यस्तो त बन्दैन नि त नि, के यो हुनु पऱ्यो। हेर्नुहोस् यसरी आउने, किन यसलाई फोल्ड गर्दाखेरि यसलाई उता लगाएको भनेपछि यसलाई उता लाँदाखेरि यो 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 एरिया आउनलाई त पहिला त यता ओपन हुनु पऱ्यो, यो के 2 के 3। तर कुरा के छ भने नि, हो यो साइड छ नि यहाँ यस्तो यो काटिएको छड्के साइड छैन यहाँ, त्यस कारण 3 रङ भयो, 3 रङ भएपछि 2 नै भयो। यसलाई फिगर एनालाइसिस गरे पनि हामी काम गर्न सक्छौँ। यसलाई पनि उता लछ नि त, एन्सरै पत्ता लगाएपछि फर्स्टमा आउनु परेन, एन्सर त फाइनल हुन्छ भने त त्यहीँबाट छोड्दा भयो। 56मा के छ हेर्नु यहाँ लास्टको वार्ड छैन, यो सुरुमा बी हेर्नु न, बी पूर्व उल्टो सुल्टो भएको थियो, यता पूर्व पश्चिम फर्क्यो, फेरि बी पूर्व गयो, बी पश्चिम गयो, उल्टो सुल्टो भइरहेछ। अनि यहाँ फेरि के भयो, यो बी यो बी सेम एकतिर गयो, अनि फेरि यो दुईवटा बी उल्टो भयो। यहाँ के छ, दुईवटा बी यता पश्चिम फर्क्यो, उल्टो बी, यो सुल्टो बी, यो उल्टो बी, अब सुल्टो बी चाहियो, सुल्टो बी चाहियो, सरी सुल्टो बी चाहियो। यसमा सुल्टो बी 3 नम्बरमा है, 3 नम्बर यहीँ रहेछ ल, यो एन्सर चाहिँ सुल्टो बी, जोडी पेर न लास्टको यो उल्टो बी सुल्टो बी उल्टो बी सुल्टो B. Which word does not belong to the other भन्छ। कोर छ, सिड्स छ, पल्प छ, यो सबै तपाईँको एप्पलकै भागहरू हुन्, पार्ट्सहरू हुन्। All are the parts of apple. Slice भनेको यो पिस, एउटा त्यो एप्पलको एउटा टुक्रा हो, ठिक छ। अरू अरू कुनै हुन्छ स्लाइस। यो भनेको कोर, सिड्स, पल्प सबै के हो, एउटा पार्ट्स अफ एप्पलको विभिन्न भाग हो। तर यो स्लाइस भनेको के नि एउटा चाना, एउटा चिरा निकालेको पार्ट हो, त्यो डिफ्रेन्ट भयो, ठिक छ। यो त मिनिङवाला त के छ भने तपाईँको आफ्नो वर्ड पावरमा भर पर्छ। यो के रहेछ हेरौँ है त। यहाँ तपाईँको एफ छ नि, ल नभए एफ छ, 2 छ, यहाँ वाट हो, यहाँ वाट छ, D8 छ, C16 छ, B32 छ। यहाँ 16, 32को आधा 16, 16को आधा 8, अब 8को आधा 4 हुन्छ, 4को आधा 2 छ नि त। धेरै उताबाट छ नि, उताबाट आउँदा नि भयो, सजिलो लागि काम गरे हो। लास्टमा 4, 4 भएको अप्सन त तपाईँसँग दुईवटा रहेछ। लेटर हेर्नु त के छ, लेटर BCDE हुन्छ, यहाँ एफ छ नि त, E4 भयो, E4 भयो। तपाईँले मिलाउनु भएको छ नि त्यहाँ 30 सरी 58 59।
Today is Monday, after 61 days it will be भन्छ। यो क्वेसनमा हेर्नुहोस्, अरू केही नभए आज मन्डे हो भने आफ्टर भनेको पछि एउटा फर्मुला गरौँ। जस्तै आफ्टर भन्यो भने डे निकाल्न फर्मुला के छ भने नि गिभन डेज डिभाइड 7 गर्नु सिधै, अनि रिमाइन्डरमा काम गर्ने भनेको अब 61 डेज बाई 7 गर्नुहोस्, कति आउँछ रिमाइन्डर? 7 8 56 भनेपछि 5 आउने भयो। 5 7 8 56 भनेपछि रिमाइन्डर 5 आयो। रिमाइन्डर 5 आयो भने मन्डेबाट 5 स्टेप जाने, हरेक 7 दिनमा सेम बार आउँछ नि त, 56 डेजमा नि त्यही आउँछ होइन। त्यसको 5 दिन भनेपछि के आउँछ? मन्डेमा 5 स्टेप के हेर्नुहोस् त, मन्डेबाट 5 स्टेप, सोमबारबाट मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, स्याटरडे आएन। Tuesday, Wednesday, Thursday, Friday, Saturday हो, स्याटरडे ठिक हो, स्याटरडे आयो। ल 60मा which of the following is not a leap year रे। सबै लिप सेन्चुरी केस छ, 100 100 100 मल्टिपल सेन्चुरी हो। सेन्चुरीभित्र लिप इयर त्यस्ता हुन्छ जो 400 को मल्टिपल हो। यो 400 को मल्टिपल, यो 400 को मल्टिपल, 400 को मल्टिपल, 400 को मल्टिपल भनेका लिप सेन्चुरी आफैमा लिप इयर हुन्छ। त्यसो भए यो लिप इयर होइन, अप्सन ए आन्सर। किनभने यो त 4 इयर पछाडिको 2 अङ्क भेटियो भने 4ले जाने हो, नत्र भने सेन्चुरीको मल्टिपल 0 0 होला, 100 को मल्टिपलमा एक्सप्रेस गर्न मिल्ने खालका वर्षहरू छन् भने तिनीहरूलाई 400ले डिभाइड गर्ने, 400 को मल्टिपलमा पर्नेहरू मात्रै लिप सेन्चुरी, तिनीहरू नै लिप इयर हुन्। तर जुन ए होइन भनेको छ, अप्सन ए होइन, राइट। 700लाई 400ले डिभाइड गर्दाखेरि एक्ज्याक्टली डिभिजल भएन नि त, भाग त हुन्छ तर एक्ज्याक्टली हुन्न। यो क्वेसनमा यस्तो छ है, in a race of 500 meter, यो खास रेसियो भएको हुनाले, नत्र खास त मैले स्पिडको कुरा गरेको छैन नि त, रेसियो भन्ने जोडी कनेक्ट भएको हुनाले कहिलेकाहीँ यस्ता क्वेसनहरू सोध्न सक्छ कि तपाईँहरूलाई, त्यो चाहिँ जानिराख्नुहोस्। अब 500 मिटरको रेस छ अरे। अब ratio of the speeds of two constant A and B, A र बीको रेसियो छ 3:4। A has start of 140 meter, A चाहिँ अलरेडी 140 मिटर टाढा छ अरे यहाँ चाहिँ, यसमा ए यहाँबाट रेस गर्छ। अब ए चाहिँ, यो ए चाहिँ कहाँ गयो? यहाँ गयो, अनि बी यही छ। अब 500 को रेसमा अब यसले जम्मा कति हिँड्यो भयो? 360 मिटर हिँड्यो भयो यहाँ पुग्नलाई। अनि यो त कति हिँड्नु पर्यो? यो त 500 नै हिँड्नु पर्यो। क्वेसन के छ भने ए विन्स बाई, यसले कतिले जित्छ भन्छ। एउटा कुरा के बुझ्नु तपाईँले भने ए र बीको स्पिडको रेसियो 3:4 हो भने यो 360 भनेकोलाई 3 भाग लगायो भने एक युनिट लेन्थ भनेको 120 हुन्छ। तर यो 3 हिँड्दा यो त 4 हिँड्छ, सेकेन्डको 4 छ नि त। त्यसो भए 4 हिँड्दा कति पर्छ भन्दा 4 हिँड्दा कति पर्छ भने 12 चौका 480। यसको मिनिङ के हो भने यो 360 हिँड्दा त यहाँ आइपुग्छ ए, तर त्यति बेला बी कति हिँड्छ? बी त यसरी हिँड्दै आउँछ, कति हिँड्छ जम्मा टोटल बी चाहिँ 480 मात्रै हिँडेको हुन्छ। त्यसो भए यसले कतिले जित्छ? यो जब ए 500मा आइपुग्दा बी 480 हिँड्नु भने कतिले जित्नु हो? 20 मिटरले जित्छ। यसरी गर्नुहोस् न है। तपाईँले के बुझ्नु भयो नि अब यसमा नि यो क्वेसनमा ए यो क्वेसन गएछ त होइन, ए र बी थियो क्या, ए र बी थियो, ए अलरेडी 140 मिटर यता थियो अरे, भनेपछि यता 360 हिँड्न पर्थ्यो, यसलाई 500 नै हिँड्नु पर्थ्यो। तर यसले 3 र स्पिडको रेसियो 3:4 भनेको यसले 3 भाग हिँड्दा यसले 4 भाग हिँड्छ, यसको 3ले भाग गर्नुहोस्, एक भागमा 120 पऱ्यो, इन्टु 3 हिँड्दा यो 4 हिँड्दा यो 480 हिँड्छ, यो 360 हिँड्दा यो 480 हिँड्छ, तर यो यहीँबाट हिँड्ने हुनाले 480 हिँड्छ। यो 360 हिँडे त ऊ थप 500मा पुग्छ, 140 त पहिले टाढा छ। त्यस कारण के हो भने 500मा 400 भनेको 20 मिटरले तपाईँको यो एले जित्छ बीलाई भन्नु है त। ल ठिक छ। Two numbers are respectively 20% 50% more than third number. यस्तो यस्तो गरौँ न, तपाईँको फर्स्ट नम्बर छ, ल ठिक छ, यो फर्स्ट नम्बर छ, यो सेकेन्ड नम्बर छ, यो थर्ड नम्बर छ। यो के भन्छ क्वेसनले भने two numbers are 20% 50% more than third number. Third number यदि 100 हो भने फर्स्ट नम्बर कति हो? 120, 150 हो। Ratio of the two number is भन्छ। थर्ड नम्बरभन्दा यो क्रमशः 20 र 50ले बढ्यो भनेपछि 120 150 हो। क्वेसनले ratio of two number is भन्छ। सुरुको दुइटाको रेसियो कति, त्यसको रेसियो निकाल्नुहोस् त कति आउँछ। बढी भने प्लस, कम भने माइनस, काट्नुहोस् यहाँ। 3 4 जा 12, 3 5 जा 15, 4:5, 4:5। Option C right answer हो, अप्सन सी राइट आन्सर हो। ठिक छ है, राम्रो। 63मा यस्तो अवस्था छ। Which one will replace the question mark भन्छ। यसमा के गरिरहेको छ भने नि कम्पेरिटिभली फर्स्ट र सेकेन्डको रिलेसन थर्ड र फोर्थमा हुनसक्छ। ठुलो नम्बर छ नि त्यहाँ। 7बाट 21 3ले गुणन गर्यो, 9बाट 27 3ले गुणन गर्यो, 4बाट 36 4 9 36, 2 9 18। फर्स्टबाट थर्डमा जतिले गर्यो सेकेन्डबाट फोर्थमा त्यतिले गर्यो। त्यसमा के लजिक आयो भने 9 इन्टु 6 54 हो भने 4 इन्टु 6 कति हुन्छ? 24 हुन्छ। अप्सन बी राइट आन्सर हो। 9 6 54, 4 6 24 हुन्छ। ल ठिक छ। 64मा के छ हेर्नुहोस् त। अपोजिटमा रहेछ 5को स्क्वायर 25, 8को स्क्वायर 64, 2को स्क्वायर 4। अब यहाँ के हुन्छ? 1को स्क्वायर 1, 1को स्क्वायर 1, यति गर्नु पऱ्यो। 65मा के भन्यो? A boy rode his bicycle northward. एउटा मान्छेले नर्थतिर बाइसाइकल लयो, कति लयो थाहा छैन, ठिक छ लयो। अनि turn left on road 1 kilometer, left turn गर्यो, राइट यता लेफ्ट यता, 1 हिँड्यो। Again turn left on road 2 kilometer, left भनेको एन्टिक्लकवाइज तलै आयो, 2 हिँड्यो। अनि he found himself 1 kilometer west of his starting point. उसले के पत्ता लगायो अरे? यहाँबाट स्टार्टिङबाट 1 किलोमिटर वेस्टमा भएको पत्ता लगायो अरे। भनेपछि त यो त बराबर भएछ, 1 किलोमिटर वेस्टमा भएको पत्ता लगायो। क्वेसनले के भन्छ? How far did ride northward initially? सुरुमा ऊ कति नर्थतिर गयो भन्छ। जब यो क्लियर स्ट्रेट लाइन डिस्टेन्समा यता वेस्ट आयो भने यो 2 भएपछि त माथि पनि कति हुन्छ? यो 2 नै गयो सुरुमा। हो, राम्रो, तपाईँहरूको ठिक छ है, यसरी गर्नुहोस्। 66मा यो क्वेसन अलिक बुझ्ने खाले एउटा क्वेसन रहेछ। A tailor had a number of shirt pieces to cut from the roll of fabric. एउटा रोलबाट सर्टहरू टुक्राहरू चाहिँ काट्नुपर्छ। He cut each roll of equal length into 10 pieces. प्रत्येक रोललाई 10 पिस बनाउँछ, प्रत्येक रोललाई 10 पिस बनाउँछ, एउटा रोललाई 10 पिस बनाउँछ, 10वटा बराबर सर्टहरू तयार हुँदो रहेछ। He cut at the rate of 45 cut a minute. एक मिनटमा 45 पटक कट गर्छ। How many roll would be cut in 24 minute? त्यसो भए 24 मिनटमा कतिवटा रोल कट गर्छ भन्छ। यसो गर्नु पऱ्यो, इच रोललाई 10वटा पिस हुन्छ, यसो गर्नु पऱ्यो। 10 पिस बनाउनलाई तपाईँको कतिपटक कट गर्नुपर्छ? 9 पटक हो कि? हेर्नुहोस् त, एकवटा रोलबाट 10 पिस भने के हो भने नि यो 9वटा कट गर्नुपर्छ, हो कि होइन? 10 पिस बनाउन 9 पटक काट्नुपर्छ थाहा छैन। जस्तो यसलाई 2 पिस बनाउन एक पटक काट्नुपर्छ, 2 पिस भयो कि होइन? 2 पटक काट्यो भने 3 पिस हुन्छ है, 3 पटक काट्यो भने 1 2 3 4 पिस हुन्छ, 4 पटक काट्यो भने 5 पिस हुन्छ, 1 2 3 4 5। त्यसो भए 10 पिस बनाउन 9 पटक काट्नुपर्छ। त्यो बुझ्नुभयो नि? अब तपाईँ काटेर हेर्नुहोस्, बुझ्नलाई फेरि एक्जाममा भ्याउनुहुन्न कलमले कतै।
10 पिस होला, 9 पल्ट काट्नु पर्यो, 9वटा कट भयो, 9 कट, एक रोलमा 9 कट हो भने at the rate of 45 cut a minute, एक मिनटमा 45वटा कट गर्छ। त्यसो भए तपाईँले के बुझ्नु पऱ्यो भने 45वटा कट गर्छ भने 45 बाई 9ले भाग गऱ्यो भने नि 9 पञ्चे 45, 5 रोल काट्दो रहेछ एक मिनटमा। एक मिनटमा 5, एक मिनटमा 45 कट भनेको त 9ले भाग गर्नु 5वटा रोल काट्दै भ्याउँदो रहेछ नि त। एक मिनटमा 5वटा रोल हो भने 24मा कतिवटा रोल काट्छ, 24 मिनटमा कतिवटा रोल काट्छ, 24 भने चाहिँ 120वटा रोल काट्छ, 120वटा रोल काट्छ, 120 रोल काट्छ। हो ठिक छ, भइहाल्यो। अब 67 Deepak said to Nitin, यो ठ्याक्कै फोकस गरेर तपाईँको उसमा नराखे पनि कहिलेकाहीँ यस्ता कुराहरू कमनली यहाँ पढाएको कुराहरू बुझ्नु होला है। दीपक सेड टु नितिन, दीपकले भनेको छ है नितिनलाई, बोल्ने मान्छे दीपक हो, बोल्ने मान्छे आफू चाहिँ आफ्नो घरमा हेर्ने, यसको मेन काम त हो। जो मान्छे बोल्दैछ आफू र आफ्नो घरमा हेर्ने। त्यसो भए दीपक सेड टु नितिन भन्छ, that boy एउटा केटा रहेछ। मेन कुरा हामीले के गर्नु पऱ्यो भने बोल्ने मान्छे आफू भनेपछि माईबाट जाने सजिलो हुन्छ। तपाईँ दीपक हो, my father's wife, दीपकले के भनेको छ, my father's, मेरो बुवाको वाइफ भनेको मेरो आमा हो कि, मेरो बुवाको वाइफ मेरो आमा, मेरो आमाको अफ भनेको हो, मेरो आमाको छोरी भनेको, मेरो आमाको छोरी भनेको मेरो सिस्टर, मेरो आमाको छोरी मेरो सिस्टर हो। मेरो सिस्टरको दुईवटा ब्रदर छन् रे, मेरो सिस्टरको दुईवटा ब्रदर छ, एउटा मै भएँ, मै के दीपक केटा मान्छे हो। अफ यङ्गर कान्छो चाहिँ त्यो फुटबल खेल्ने मान्छे रहेछ। कुरा बुझ्नुभयो? मेरो बुवाको श्रीमती मेरो आमा, मेरो आमाको छोरी मेरो दिदी बहिनी सिस्टर, मेरो दिदीको दुईवटा ब्रदर हो, मेरो दिदीको म केटा दीपक छु, म आफै एउटा भएँ। Of younger is the playing football गर्ने फुटबल खेल्ने चाहिँ कान्छो चाहिँ रहेछ। त्यसो भए दीपक र नितिन त के हो, ब्रदर रहेछ नि त एक आपसमा। कान्छो चाहिँ नितिन रहेछ, जेठो चाहिँ दीपक रहेछ। क्वेसनले के सोध्छ हेर्नु त, how is boy playing football related to Deepak, त्यो केटा को पर्छ भन्दा ब्रदर पर्छ। हेर्नुहोस् त, अब यो पनि साइन चेन्ज गर्ने रहेछ। Two signs be interchange for making the following equation correct. Interchange गर्ने क्वेसन त के छ, कुन चाहिँ हो? यसले अप्सन चेक नै हो यसमा त, अरू विकल्प छ। ए चेक गर्नु डाइरेक्ट है त। 5 प्लस र माइनस चेन्ज गर्ने भने -3 इन्टु 8, माइनसलाई प्लस भयो 12 डिभाइड 4, 3 आउँछ त। हेरौँ त, 5 माइनस ए 24 नै हुन्छ, 24 प्लस 4 3, त आउँदैन, ए त भएन। यसपछि बीमा हेरौँ, बी माइनस र डिभाइड, 5 प्लस 3 इन्टु 8 माइनसलाई डिभाइड गर्नु पऱ्यो, डिभाइडै यस्तो भनेको माइनसलाई डिभाइड गर्नु पऱ्यो, डिभाइडलाई माइनस गर्नु पऱ्यो 4। अब हेर्नु त्यहाँ हुन्छ त, 3 आउनु पऱ्यो क्या, 5 प्लस 8 बाई 12 एकै ठाउँ यसलाई इन्टु नै गर्ने हुन्छ क्या। यसले खास डिभाइडिङ नियम यस्तो हो नि त, 3 इन्टु 8 बाई 12 हो, कुरा उयो हो, 8 त्यहाँ 24 भनेपछि कति भयो त, 5 प्लस 8 त्यहाँ 24 बाई 12 2 हुन्छ, माइनस 4, 7 माइनस 4 3 आयो क्या होइन, कुनले मिल्यो, सेकेन्डले मिल्यो, राइट साइड 3 ल्याउनु पऱ्यो नि। ठिक छ। 69मा how many fours are there proceeds by 7 but not followed by 3। लेफ्टमा कतिवटा त्यस्तो 4 छन् जसको लेफ्टमा के हुनु पर्यो, 7 हुनु पर्यो, तर यता के हुनु भएन, यहाँ 3 हुनु भएन है, not equal 3, 3 हुनु भएन, not equal 3 हुनु भएन, यो 3 हुन भएन राइटमा, लेफ्टमा चाहिँ 7 नै हुनु पर्यो। त्यस्तो खालको 4 कतिवटा छ। यस्तो भयो भने सिम्पल तरिका छ, 4मा जाने, 4 4 4, लेफ्टमा 7 छ, राइटमा कति 3 हुन भएन भने चाहिँ एउटा यो भयो 4, लेफ्टमा 7 राइटमा 3 हुन भएन यो पनि भयो, लेफ्टमा 7 राइटमा 3 हुन भएन यो पनि भयो, लेफ्टमा 7 राइटमा 3 हुन भएन यो मिलेन किनभने 3 भयो, but not followed by 3 भन्छ। 4 हेर्नुहोस्, लेफ्टमा 7 उता 6 केही छैन, 3 नहुने अरू भयो। 1 2 3 4, चारवटा, यति बुझ्नुहोस्। यहाँ अप्सन ए राइट एन्सर हो, अप्सन ए राइट एन्सर हो। यति ख्याल गरौँ। अब यसमा दिमाग लगाउँ है त। Certain code 247 means spread red carpet. अब 247 भने के हो भने नि स्प्रेड रेड कार्पेट भन्छ, कार्पेट हो। अनि यहाँनिर 256 means dust on carpet, carpet. अनि अर्को 234 छ नि, 234, यसमा 234 होइन 264। यहाँ चाहिँ हेर्नुहोस् न 234 छ नि, 264 बनाउने एउटा कमन यहाँ हुनुपर्छ नि त। 234 264 बनाउनुहोस्, एउटा कमन यहाँ, एउटा कमन यहाँ, एउटा कमन यहाँ, ठिक छ। 264 त्यहाँ चाहिँ मिस्टेक भयो टाइममा, means one red carpet, one red carpet. किनभने नि सोध्छ क्वेसन डस्टको, यसमा खास कमनको कमन नन कमनको नन कमन लिने हो। अब यहाँ 2 सबैमा कमन छ नि, 2 कमन छ, कार्पेट कमन छ, यसमा नि कार्पेटको कोड 2 हो, यसरी हेर्ने हो। अब तपाईँ डस्ट सोध्यो, डस्ट कहाँ कहाँ छ त? डस्ट यहाँभन्दा कहीँ छैन, यहाँभन्दा डस्ट छैन भने यो लाइनमा भएको नन कमन नम्बर हुन्छ। तपाईँले यहाँ 6 बनाउनु भएन भने त दुईवटा नन कमन भेटिन्छ क्या, 5 र 6 दुइटै, त्यही भएर यहाँ 6 हुन्छ। टाइपिङमा उ भएको 6 राख्ने एउटा कमन, यो चाहिँ 2 3 4 बाट 2 6 4 गर्नुहोस्। त्यसो भए डस्ट कतै कमन छैन भने 1को कोड के भयो, ओएनई 1को कोड चाहिँ यहाँ 6 हुन्छ क्या, कमनको कमन हुन्छ। सेकेन्ड र थर्डमा 1 कमन, सेकेन्ड थर्डमा 6 कमन छ। त्यसो भए डस्टको कोड 5 भयो। कमनको त्यही लाइनमा गएर कमन हेर्ने, नन कमनको नन कमन हेर्ने। त्यस्तो तपाईँलाई मानौ यहाँनिर अब फर्स्ट र लास्टमा कुन रेडको कोड कति हुन्छ भन्दा के हुन्छ, रेडको सोध्यो भने फर्स्ट र लास्टमा कुनको यसमा हेर्नुहोस् है के भयो, यो रेड फर्स्ट लास्टमा छ, कुन शब्दको कोड रेड हुन्छ भन्यो भने रेड फर्स्ट लास्टमा छ भने फर्स्ट लास्टमा कुन नम्बर कमन छ भन्दाखेरि यहाँ 4 यहाँ 4 कमन छ, यसको कोड 4, यसरी बुझ्ने कि कमनको कमन नन कमनको नन कमन करेस्पोन्डिङ रोमा गएर है त, यसरी गर्न सक्नुहुन्छ। ल यति तपाईँको काम सकेछ। ल यसरी गर्नुहोस्, सबैजनाले राम्रो अभ्यास गर्नुहोला। Okay, thank you so much. अर्को हप्ता भेट्नेछौँ। नियमित अभ्यासमा जोडिनुहोस्, एक्जाम दिनुहोला, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् र अरूलाई हरेक पटक अघिल्लो पटकभन्दा यो प्रोग्रेस भयो भन्ने कुरा आफूले आफूलाई नै समीक्षा गर्दै जानुहोला, राम्रो हुन्छ। Thank you, नमस्ते, नमस्कार, thank you.